नमस्कार साथीहरू, तपाईहरुलाई आज पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेट दिन गइरहेका छौं। आज 129औं दिन भएको छ ठेक्का सम्झौता भई काम भइरहेको र आज के के भइरहेको छ, काम के कसरी अगाडि बढिरहेको छ, फ्लड लाइटको पोल आइसकेपछि र यो कुर्सी जडानको कार्य अगाडि बढिरहँदा कहाँसम्म पुगेको छ अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले दृश्यमा देखिरहनु भएको छ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको यो 60,000 स्क्वायर फिटको भागमा धमाधम कुर्सीहरू इन्स्टल गर्ने कार्यहरू तीव्रताका साथ अगाडि बढिरहेको छ। यसरी हेर्दाखेरि चारैतर्फ कुर्सी जडानको लागि कामहरू अगाडि बढिसकेको छ। चारैतर्फ कुर्सी इन्स्टल गर्नका लागि सुरुवात भइसकेको तपाईहरुले देख्न सक्नुहुन्छ। साथमा यो कुर्सी इन्स्टल गरिएको भन्दा माथिपट्टिको भागमा पनि धमाधम रूपमा त्यहाँ अब ढलाई गर्ने कार्यका लागि त्यहाँ रडहरू बुन्ने, त्यहाँ ढलाईको लागि तयारी गर्ने कामहरू पनि भइरहेको छ। यसरी कुर्सीहरू धेरै रङका कुर्सीहरू यहाँनिर राखिएका छन्। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा पनि कुर्सीहरू इन्स्टल गर्ने कार्य तीव्र रूपमा अगाडि बढिरहेको छ। अब निलो, रातो, हैन, अब हरियो यस्तो कुर्सीहरू पनि जडान गरिने भन्ने कुरो छ। अहिले चाहिँ हरियो र रातो कुर्सीहरू चाहिँ इन्स्टल गरिरहेको छ यसरी टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा। र धमाधम रूपमा चारैतर्फ कामहरू चलि नै रहेको छ। अब म्याद सकिन लागिसकेको अवस्थामा अब कति दिन समय म्याद थप गरिन्छ, कति महिना थप गरिन्छ, अब त्यो भने सरकारको हातमा छ। कति समय अब थप हुन्छ, समयमा काम नसकिसकेपछि एकचोटि म्याद थपिसकेपछि अब फेरि पनि थप्नुपर्ने अवस्था देखिएको छ। अब फ्लड लाइटको लागि पनि पुरा पोल आइसकेको छैन, तीनवटा पोल चाहिँ आइसकेको छ। अब बाँकी तीनवटा पोल फेरि अर्को चरणमा आउने भनेर जानकारी दिइएको छ। यसरी 23,000 स्क्वायर फिटको भागमा पनि कुर्सी इन्स्टल गर्न यसरी सुरु गरिएको तपाईँले देख्न सक्नुहुन्छ। केही भागमा कुर्सीहरू इन्स्टल भएको छन्, देख्न सक्नुहुन्छ। तल्लोपट्टि भागमा यसरी कुर्सीहरू इन्स्टल गरिएको छ यो भिआइपी ब्लकको यो एरियामा। र धमाधम रूपमा अहिले चाहिँ कुर्सी इन्स्टल गर्ने काम र प्याराफिटको ब्लकहरूमा ढलान गर्नका लागि त्यहाँ सोलिङ गर्ने, रडहरू बुन्ने कामहरू तीव्र रूपमा भइरहेका छन्। यसरी क्रमशः कुर्सीहरू इन्स्टल गर्दै जाने र त्यसपछि बाँकी रहेका ठाउँहरूमा ढलान गर्न बाँकी रहेका ठाउँमा ढलान गर्ने र पछि फ्लड लाइटहरू पनि बिस्तारै इन्स्टल गर्ने कार्यहरू पनि अगाडि बढ्नेछ। अहिले चाहिँ फ्लड लाइटको लागि तारहरू जोड्ने कामहरू भइरहेको छ, बिछ्याउने कामहरू अगाडि बढिरहेको छ भने यतापट्टि भने कुर्सीहरू जडानका लागि कामहरू यसरी भइरहेको छ। 129 दिन पुगिसकेको छ। अब 129 दिनसम्म आइपुग्दाखेरि टियु मैदानको स्वरूप तपाईँले यसरी देख्न सक्नुहुन्छ। 10,000 क्षमताको प्याराफिट रहनेछ यहाँनिर। त्यसका लागि कुर्सीहरू जडान कार्य भइरहेका छन्। प्रत्येक ब्लकमा कुर्सी जडान यसरी भइरहेका छन् र माथिपट्टिको भागमा पनि अब त्यहाँ ढलाईको लागि रडहरू बुन्ने, त्यहाँनिर सोलिङ गर्ने काम, त्यसपछि ढलाई गर्ने कामहरू अगाडि बढिरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यसरी अब बाँकी समय कति थप हुन्छ त्यो भने केही समय प्रतीक्षा गर्नुपर्नेछ र कहिलेसम्म चाहिँ अब निर्माण कम्पनीले यसलाई निर्माण सम्पन्न गरिसक्ने भन्छ, अब त्यो हेर्न बाँकी छ। पहिला पनि अब 2 महिना समय थप गरेर निर्माण सम्पन्न गर्न सकिन्छ भनेको थियो, तर विविध कारण देखाउँदै अब वर्षाको समय भएकोले पानीले गर्दा काम रोकिएको भनेर भनेको थियो निर्माण कम्पनीले। त्यसै गरी हिजो बेलुका पनि बेसरी ठुलो पानी परेको थियो। यसरी अब बर्खाको समय छ, पानी परिरहन्छ, यो समयमा पक्कै पनि काममा भने असर परिरहेको हुन्छ। अब बाँकी रहेको अब कति समय थप हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यति थियो आजको अपडेट। चारैतर्फ कुर्सी जडानका कार्यहरू अहिले तीव्र रूपमा चलिरहेको तपाईँहरूलाई हामीले गराएका छौँ। 129औं दिनको अपडेट। अपडेट कस्तो लाग्यो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।